नमस्कार, राजधानी टाइमलाइनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म अमृत तिमल्सिना। आजको यो कार्यक्रममा हामी नेपाली राजनीतिको अहिलेको पछिल्लो घटनाक्रमलाई लिएर हामी समीक्षा गर्नेछौँ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलन पछाडि नेपाली राजनीति अन्तरिम सरकार निर्माण र अन्तरिम सरकारको प्रस्तावमा हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको वातावरणतर्फ अगाडि बढिरहेको छ। मूलत नेपाली राजनीतिमा क्रियाशील रहेका पुराना राजनीतिक दलहरू र जेनजी आन्दोलन पछाडि स्थापित भएका राजनीतिक शक्तिहरूको बीचमा प्रतिस्पर्धा हुने गरी आगामी प्रतिनिधि सभा निर्वाचनको माहौल बढिरहेको छ। निर्वाचन आयोगले प्रस्ताव गरेको कार्यक्रमअनुसार दर्ता भएका राजनीतिक दलहरू अहिले कसरी निर्वाचनमा जाने भनेर मोर्चाबन्दीको अभ्यासमा रहेका छन्। विशेष गरी दुईवटा राजनीतिक शक्तिको ध्रुवीकरण हुने खालको अवस्था देखिएको छ भने त्यसको तयारीको सिलसिलामा राजनीतिक दल र सामाजिक अभियन्ता लगायतका विभिन्न प्रभावशाली व्यक्तिहरू छलफलमा जुटिरहेका छन्। नेपाली राजनीतिमा 46 सालभन्दा अगाडिको राजनीतिक अवस्थालाई आफ्नो प्रतिष्ठाको विषय मान्दै आएका राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राज संस्था पक्षधर राजनीतिक पार्टीहरू पनि मोर्चाबन्दीको अभ्यासमा रहिरहेका छन् भने 46 भन्दा पछाडि 62-63 को जनआन्दोलनभन्दा अगाडिको राजनीतिक अवस्थामा शक्तिशाली भूमिकामा रहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि गठबन्धन गरेर निर्वाचनमा जानुपर्ने सम्भावनाको विषयमा छलफल गरिरहेका छन्। विशेष गरी 50को दशकमा शक्ति र चर्चामा रहेका तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको नेपाली कम्युनिस्ट पार्टी पनि कम्युनिस्ट पार्टीको क्रान्तिकारी ध्रुवीकरण आफूले नेतृत्व गरिरहेको दावी गर्दै अबको निर्वाचनमा सच्चा कम्युनिस्ट केन्द्र आफू बन्ने प्रयत्नमा लागिरहेका छन्। यी राजनीतिक दलहरूबाट अब देशको अवस्था पार लाग्दैन भन्दै 62-63 को जनआन्दोलनदेखि अहिलेसम्म विशेष गरी जनतालाई निकास दिन नसकेको आरोप लगाउँदै नयाँ राजनीतिक शक्तिहरूले जेनजी आन्दोलनको पृष्ठभूमिमा नेपाली राजनीतिक आकाशलाई बेग्लै ढङ्गले तरङ्गित बनाएका थिए। विशेष गरी नयाँ मिडियालाई आधार बनाएर, सामाजिक सञ्जाललाई आधार बनाएर, राजनीतिक असन्तुष्टिलाई विशेष मसला बनाएर सुशासन र भ्रष्टाचार विरुद्धको एजेन्डालाई सशक्त रूपमा उठाएर व्यवस्था होइन अवस्था बदलौँ भनेर विशेष गरी जेनजी युवाहरूलाई सङ्गठित गरेर आएको यो आन्दोलनले निर्माण गरेका राजनीतिक अभियान र नेतृत्वकर्ता भने यतिखेर सबैको चासो र सरोकारको केन्द्रमा देखिएका छन्। त्यसको नेतृत्व गरेका छन् बालेनले। काठमाडौँ महानगरपालिकाको निर्वाचनको सिलसिलामा चमत्कारिक ढङ्गले उदाएका बालेन्द्र शाह अर्थात् बालेनले एउटा बेग्लै अभियानको नेतृत्व गरिरहेका छन् भने 79को प्रतिनिधि सभा निर्वाचनको पृष्ठभूमिमा दर्ता भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका रवि लामिछानेको नेतृत्वमा रहेको राजनीतिक अभियान पनि उसै गरी नयाँ पुस्ताको आशा र भरोसाको केन्द्र जस्तै देखिएको छ। नेपाललाई लोडसेडिङ मुक्त बनाउने अभियानमा सफलता पाएका नेपाल विद्युत प्राधिकरणका तत्कालीन एमडी कुलमान घिसिङले पनि नेतृत्व गरिरहेको एउटा अभियान पनि कसरी राजनीतिक शक्तिसहित उदाउने भनेर छलफलमा लागिरहेको छ। यति बेला कुलमान घिसिङ प्रत्यक्ष रूपमा आफूले नेतृत्व गरेर कुनै दल नभए पनि उज्यालो नेपाल पार्टीसँग उनी जोडिएका छन् भनेर विभिन्न गतिविधिले प्रमाणित गरेको छ। तर उज्यालो नेपाल पार्टी वा अरू कुनै पार्टीको रूपमा भए पनि अबको राजनीतिमा प्रशासनिक सफलताको नेतृत्वलाई मानक बनाएर कुलमान घिसिङ राजनीतिमा अगाडि बढिरहेका छन्। यसै गरी प्रशासनिक क्षेत्रदेखि लिएर अन्य विविध हिसाबले चर्चामा रहेका कलाकार, पत्रकार, सामाजिक अभियन्ता, सामाजिक सञ्जालका कन्टेन्ट क्रिएटरदेखि लिएर विभिन्न खालका अभियानले चिनिएका व्यक्तिहरू यो नयाँ राजनीतिक मुभमेन्टको नेतृत्वमा आफू कसरी अटाउने भन्ने ढङ्गले छलफलमा जुटेका छन्। यसरी छलफल गर्दा जेनजी आन्दोलनभन्दा पछाडिको अवस्थाको नेतृत्व गर्नका लागि कुलमान घिसिङ, रवि लामिछाने, बालेन, हर्क साम्पाङ, विशेष गरी जेनजी आन्दोलनको क्रममा नेतृत्वकर्ता भनेर वार्ता छलफलदेखि लिएर विभिन्न अभियानमा देखिएका सुदन गुरुङ लगायतका अभियन्ताहरू, राजनीतिक व्यक्तित्वहरू मिलेर एउटा अभियानलाई नेतृत्व गर्ने ठाउँमा पुगिसकेका छन्। यसरी हेर्दा तीनवटा पक्ष अर्थात् आगामी निर्वाचनमा त्रिपक्षीय भिडन्त हुने जस्तो खालको अवस्था देखिएको छ। राजनीतिक विचारधाराका हिसाबले सेन्टर टु लेफ्ट अर्थात् वामपन्थीहरू, सेन्टर टु राइट अर्थात् दक्षिणपन्थीहरू र मध्यपन्थीहरू कसरी जान्छन्, उनीहरूको आफ्ना राजनीतिक हिसाबले वाद विचारधाराका कुराहरू पनि यतिखेर थाती राखेर आफ्नो अस्तित्व कसरी स्थापित गराउने भन्ने अभियानमा राजनीतिक नेताहरू र पार्टीहरू एजेन्डा बनाउनमा व्यस्त देखिएका छन्। यसरी हेर्दा अबको प्रतिनिधि सभा निर्वाचन मार्फत बन्ने संसद र त्योभन्दा पछाडिको सरकार सञ्चालनका लागि राजनीतिक पार्टीहरू आफ्नो प्रभुत्व कसरी बनाउने र आफ्नो एजेन्डा अनुसारको संविधान निर्माण गर्नका लागि कसरी वातावरण बनाउन सकिन्छ भन्ने विषयलाई समेत केन्द्रमा राखेर आजको राजनीतिक अभियानलाई एजेन्डा सेटिङ गरिरहेका छन्। यो अवस्था हेर्दा निर्वाचनको तयारी र दलहरूको ध्रुवीकरणलाई हेर्दा कार्यकर्ता परिचालनको रणनीतिदेखि लिएर प्रचार रणनीतिहरू पनि अब कसरी जान्छन् भन्ने कुरा पनि आज नै बहसको विषय बनिसकेको छ। जेनजी आन्दोलनभन्दा पछाडि निर्माण भएका राजनीतिक गठबन्धनले विशेष गरी नयाँ सञ्चार माध्यमहरू, विशेष गरी सामाजिक सञ्जाल र न्यू मिडियालाई फोकस गरेर रणनीति बनाइरहेको खालको अवस्था छ भने 62-63 जनआन्दोलनको पेरिफेरीको राजनीतिक शक्तिहरू अथवा त्योभन्दा अगाडिका राजनीतिक शक्तिहरूले परम्परागत पार्टी सङ्गठनको प्रणाली, केन्द्रदेखि गाउँ र टोलदेखि सेल कमिटीसम्मका कमिटी निर्माणका प्रणाली र परम्परागत पार्टी कार्यकर्ता परिचालनको रणनीतिले आफ्नो पकड स्थापित गराउन सकिन्छ भन्ने दाबीका साथ आफ्नो अस्तित्व अझै कायम रहेको गर्वका साथ भनिरहेका छन्। यसले गर्दा अबको प्रतिनिधि सभा निर्वाचनभन्दा पछाडि नेपाली राजनीतिमा संसदीय शक्ति सन्तुलन र सत्ता सञ्चालनको अभ्यास कस्तो बन्छ त्यो त हेर्न बाँकी नै छ। तर यति बेला भइरहेको राजनीतिक दल र नेतृत्वकर्ताहरूको मोर्चाबन्दी भने रोचक, प्रेरक र आकर्षक देखिएको छ। राजनीतिक दलहरूको मोर्चाबन्दी, जेनजी आन्दोलनमा सहभागी जेनजी जेनेरेसनको माग र यति बेला राष्ट्रको आवश्यकता अनुसार अब राजनीतिक ध्रुवीकरण कता जानु आवश्यक छ त, यो स्वतन्त्र नागरिक समुदायदेखि लिएर आम नागरिकको सवाल र सरकारको महत्त्वपूर्ण विषय हो। यतिखेर आम नागरिकको भावनालाई हेर्दा पुराना राजनीतिक दलहरू भर्सेस नयाँ राजनीतिक दलहरू आफ्नो आफ्नो कित्ताबाट प्रष्ट आम्ने सामने बसेर एजेन्डा र कार्यशैलीदेखि लिएर भावी कार्यक्रमका बहस गरेर राजनीतिक क्याम्पेन गर्नका लागि नागरिकहरूले अनुरोध गरिरहेका छन्। पुराना राजनीतिक दलहरू राजनीतिक विचारधाराका हिसाबले मिल्नेदेखि लिएर सत्ता सञ्चालनका हिसाबले सबै राजनीतिक पार्टीहरू मिलिसकेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र मूल रूपमा यो तीनटा ध्रुव विगतको राजनीतिक शक्तिका हिसाबले तीनटा राजनीतिक पार्टीले लामो समय सत्ता र सरकारको नेतृत्व गरे। उनीहरूले राजनीतिक एजेन्डाका हिसाबले एमाले र माओवादी मिल्ने, सत्ता सञ्चालनका हिसाबले कहिले काङ्ग्रेस माओवादी मिल्ने र कहिले काङ्ग्रेस एमाले मिल्ने गरेर उनीहरू तीनटा दलको बिचमा कुनै भिन्नता छैन भन्ने खालको कुरा जनतामा प्रष्ट सन्देश दिइसकेका छन्। त्यसकारण अहिले जनता भनिरहेका छन् काङ्ग्रेस, एमाले, नेकपा माओवादी केन्द्र अथवा यति बेलाको नेपाली कम्युनिस्ट पार्टी लगायतका पुराना दलहरू एउटै ब्लकमा उभिएर चुनाव लड्नुहोस् र जेनजी आन्दोलनभन्दा पछाडिको गतिविधिबाट स्थापित भएका राजनीतिक शक्तिहरू रासोपा, हर्क, बालेन, कुलमान लगायतका नयाँ राजनीतिक शक्ति र नयाँ भनिएका राजनीतिक नेताहरू एउटा ब्लकमा प्रष्ट ढङ्गले केन्द्रीकृत हुनुहोस् र आफ्ना व्यक्तिगत अन्तर्विरोध, असन्तुष्टि अथवा आकाङ्क्षाहरूलाई थाती राखेर एउटा चुनाव कमसेकम एउटा ब्लकबाट चुनाव लड्नुहोस् र प्रष्ट ढङ्गले दुईटा ब्लकका चुनाव होस् र जनताले छान्न पाउन् कि हिजोको कित्ताको राजनीतिक शक्ति कि जेनजी आन्दोलन पछाडिको कित्ताको राजनीतिक शक्ति छुट्याउन सकौँ। जनताको यो चाहनालाई तपाईँ सम्पूर्ण दलहरूले सम्बोधन गरिदिनुहोस् र जनताको जनमत अनुसार अगाडि बढ्नुहोस्। यसमै तपाईँहरूको र देशको कल्याण हुनेछ। नमस्कार।